ए बालेन सर प्रधानमन्त्री बनाउने तपाईँ नै हो?
हो हो।
हो? ए झापाको जनताले भोट हालेर होइन, हजुरले बनाउनु भयो? के भन्नु हजुरले?
भोट त जसैले हालोस् होइन।
ए प्रधानमन्त्री नियुक्ति गर्ने व्यक्ति भनेकै तपाईँ होइन बालेनलाई?
हो, मैले के दिएको हो उसलाई? यस्तो प्रसाद दिएको हो नि, विश्वको प्रधानमन्त्री बन्ने हिसाब किताब हो।
के दिनुभयो? विश्वको, नेपालमा विश्वको।
विश्वको।
हजुर
प्रसाद चाहिँ के थियो नि भन्नु मिल्छ?
आउनुहोस्। के रहेछ चिजको बालेन शाहलाई प्रधानमन्त्री बनाउने तागत के रहेछ? तागत
यो मैले दिएको तागत।
के हो ल भन्नु हामीलाई।
यहाँ त के
यो अनि लेखेको कुरा नि हुन्छ,
यो भनिदिउँ ल अब।
भनिदिनु के हो यो?
यस्तो जादु के हो त्यो?
सुन्धारामा उहाँले जितेर आएको बेलामा होइन, त्यही मैले अब सुझाव दिनुपर्ने हो, अब देश चलाउनुलाई कसरी चल्नु पर्यो, 100 वर्ष बालेनजीले कसरी चलाउनु पर्यो, सबैलाई रोजगार दिने हो।
अहिलेसम्म कतिजनाले रोजगार दियो त बालेन शाहले?
पुरै नेपाललाई रोजगार दिइसक्यो।
भन्नुहोस्।
सम्झिने नि। अनि तपाईँ किन होली टी सर्ट लाएर आउनु भएको छ आज?
हजुर,
होली हो र आज?
आज होली हो।
आज होली हो, केही छैन।
चप्पल छैन गोडामा,
जुत्ता मेरोहरू त्यहाँ राखेको छ मैले सब।
आज होली।
बालेनले थोरै चलाइरहेको देश अहिले छ, पुलिसले
कसले चलायो?
कसले चलायो त?
चलाइरहेछ देश।
कसले?
पुलिसले?
पुलिसले, यो घुसिया पुलिसले चलाइरहेछ।
पुलिसले देश कसो चलाउँछ? म जे आयो त्यही बोल्नु भएको छ है, जे मनमा त्यही बोल्नु भएको छ, अर्को सुन्यो त्यही बोल्ने मजाले।
होइन होइन, सुनेर होइन, मैले गरेर हो। जेएनजी आन्दोलनमा छ नि, यो देश थोरै राजनीति गर्नेले चलाउँछ, पुलिसले चलाइरहेको थियो।
कतिखेर के भन्नुहुन्छ, कतिखेर के भन्नुहुन्छ, को चलाउँछ?
अब बालेनले 6 महिनापछि बल्ल बालेनले चलाउँछ देश।
माइती घरमा के को लागि बस्नु भएको तपाईँ? के उल्टो उल्टो कुरा गर्नुहुन्छ?
हामी
हो,
अलि सुल्टो कुरा गर्नु न, के कुरा गरे?
केएसपीले ल्याएर राखिदिएछ यहाँ।
फेरि हेर्नु हामी भनिरहेको छ माइती घरमा किन बस्या तपाईँ?
जे मनमा त्यही बोल्नु भएको, जे मनमा त्यही।
बालेनजीले मलाई भेट्नुको म गएको थियो होइन,
न्यायको लागि बस्या भयो कि के को लागि बस्या तपाईँ?
ओ दाजु, तपाईँ यार जुत्ता सुत्ता केही कोट प्यान्ट नलाएको मान्छेले भेट्नु मिल्छ त
के छ काम?
यहाँ छ
उसले?
अनि हजुरको माग के हो ठ्याक्कै भन्नुहोस्।
मेरो, यहाँ छ सबै।
होइन होइन, तपाईँ किन भेट्ने बालेन शाहलाई भन्नु त?
होलीको टी सर्ट लगाएर आहा।
मैले उसलाई मेयर भएको बेलामा छ नि,
हजुर।
अँ
केही मैले शिवजीको बुट्टी उसलाई दिएको थियो कि केही लेखेर होइन,
ए अँ अँ
ए
प्रधानमन्त्री बनाउनुलाई,
अँ
उही
बुझ्नुभयो?
अँ
ए
पहिला प्रधानमन्त्री मैले सरोज सिंह भण्डारीले भनेको बनाउनुलाई, बुझ्नुभयो?
अँ
सरोज सिंह भण्डारीले के भन्नुभयो मलाई होइन, म प्रधानमन्त्रीको जागिर म गर्दैन होइन, प्रधानमन्त्री म खाँदैन, म मन्त्री नै ठिक छ।
ए बालेन सर प्रधानमन्त्री बनाउने तपाईँ नै हो?
हो हो।
हो? ए झापाको जनताले भोट हालेर होइन, हजुरले बनाउनु भयो? के भन्नु हजुरले?
भोट त जसैले हालोस् होइन।
ए प्रधानमन्त्री नियुक्ति गर्ने व्यक्ति भनेकै तपाईँ होइन बालेनलाई?
हो, मैले के दिएको हो उसलाई? यस्तो प्रसाद दिएको हो नि, विश्वको प्रधानमन्त्री बन्ने हिसाब किताब हो।
के दिनुभयो? विश्वको, नेपालमा विश्वको।
विश्वको।
हजुर।
प्रसाद चाहिँ के थियो नि भन्नु मिल्छ?
शिवजीको म प्रसाद दिएको हो उसलाई।
शिवजीको के दिनुभयो?
म देखाइदिउँ ल्याएर।
देखाइदिनुहोस्, देखाइदिनुहोस्।
एकछिन यहीँ बसौँ न, लिएर आउँछन् क्या बुढोले।
ल आउनुहोस्, ल आउनुहोस्। कोही के रहेछ? आउनु आउनु, यतै आउनुहोस्, यतै आउनुहोस्। के रहेछ चिज? कोही बालेन शाहलाई प्रधानमन्त्री बनाउने तागत के रहेछ? तागत
के शिव
यो मैले दिएको तागत।
खोइ यता देखाउनु त।
यस्तो देखाउनु, यस्तोबाट यस्तो देखाउनु, यस्तो समाउनु ल।
यो के हो? यो भन त
यो के हो ल भन्नु हामीलाई।
यहाँ त के
यो अनि लेखेको कुरा नि हुन्छ,
सुल्टो यसरी देखाउनु न। यो भनिदिउँ ल अब।
भनिदिनु के हो यो?
यस्तो जादु के हो त्यो?
सुन्धारामा उहाँले जितेर आएको बेलामा होइन, उहाँले मैले दिएको गोप्य,
यता हेर्नु, यता
नाम साम मैले यसमा लेखेको छैन होइन, गोप्य मैले दिएको उसलाई होइन, यस्तो चिज दिएको होइन कि
के हो यो चिज भन्नु, चिज के हो?
के दिएको हेर्नु यता के चिज दिएको थियो?
यस्तो मैले चिज दियो कि उहाँलाई होइन, विश्वभरि उहाँको विश्वभरिको प्रधानमन्त्री बन्नु पर्ने।
ए विश्वभरिको
चिज त दिनुभयो, के चिज दिनुभयो भन्नु न, हुन्छ।
के भन्नु न।
अब शिवजीको मैले उहाँलाई बनाइदियो शिवजी।
मेरो दाइ एकदम मेरो दाइ,
अघि त बालेन शाहको त्यो
शिवजीको के हो?
चिज हामीलाई देऊ न, हामीले
प्रधानमन्त्री कार्यालयमा के छ काम भन्दै हुनुहुन्थ्यो त।
हामीलाई पनि दिन्न। यहाँ सुन्नु न,
हजुर,
अघि बालेनको त्यहाँ के छ काम भन्दै हुनुहुन्थ्यो त तपाईँ?
त्यही मैले अब सुझाव दिनुपर्ने हो, अब देश चलाउनुलाई कसरी चल्नु पर्यो, 100 वर्ष बालेनजीले कसरी चलाउनु पर्यो।
ए देश 100 वर्ष चलाउनु पर्यो बालेन शाहले। अब किन चलाउनु पर्यो बालेन शाहले 100 वर्ष?
हो, 100 वर्ष
के छ त्यस्तो?
मान्छेलाई रोजगार चाहियो नि होइन, सबैलाई रोजगार दिने हो।
अहिलेसम्म कतिजनाले रोजगार दियो त बालेन शाहले?
पुरै नेपाललाई रोजगार दिइसक्यो।
भन्नुहोस्।
सम्झिने
अब भर्खर अहिले 2 दिन मात्रै भएको छ उसलाई जन्म भएको होइन, 6 दिन अहिले बाँकी छ, छठियार बाँकी छ।
सम्झिने 2 दिन होइन, धेरै भइसक्यो।
छठियार अब 6 महिना कम्तीमा रोक्नु पर्यो, 6 महिनामा छठियार हुन्छ। 6 महिनामा हेर्नु देश कस्तो बनाइदिन्छ।
यही भाइले रोजगारी पाएन भन्छ,
तपाईँ आज
मैले पाएको छैन, तपाईँले पाउनु भएको छैन।
यही भाइले रोजगारी पाएन भन्छ।
हो, अर्कै बनाइदिन्छ।
हो र?
अनि तपाईँ किन होली टी सर्ट लाएर आउनु भएको छ दाजु?
हजुर,
होली हो र आज?
आज होली हो,
आज होली हो, केही छैन,
चप्पल छैन गोडामा,
जुत्ता मेरो त्यहाँ राखेको छ मैले सबै होइन।
आज होली हो र?
होइन, तपाईँ नै बालेन शाहले चाहिँ रोजगार दिनुहुन्छ भन्नुहुन्छ, तपाईँ नै फेरि बालेन शाहले मलाई नै भेट्नै दिएन, भित्र मलाई सिंहदरबार छिर्नै दिएन भन्नुहुन्छ,
भेट्नै पर्छ भन्नु के भन्नुहुन्छ हजुर? ठ्याक्कै भन्नुहोस् त के हो?
तपाईँ हावा बोल्ने
के हो?
यो
माइती घरमा आएर
जे पाए त्यही बोल्ने?
देशमा छ नि, बालेनले थोरै चलाइरहेको देश अहिले छ, पुलिसले
कसले चलायो?
कसले चलायो त?
चलाइरहेछ देश।
कसले?
पुलिसले?
पुलिसले, यो घुसिया पुलिसले चलाइरहेछ।
पुलिसले देश कसो चलाउँछ?
तपाईँ त्यो पुलिसलाई त्यति ऊ नलगाउनु, तपाईँलाई भित्र छिर्न दिएन भनेर त्यसरी भन्ने?
इन्सपेक्टरदेखि
तपाईँलाई अहिले पुलिसले समातेर लिएर जान सक्छ, फेरि आरोप नलगाउनु।
उसले मैले दाढी पालेको थियो होइन, सबै दाढी
हजुरको मुखमा जे आयो त्यही बोल्नु भएको छ है।
अहिले पालिराख त।
मलाई पुलिसले काटेको, डिएसपीले, सिंहदरबारको डिएसपीले।
तपाईँलाई भित्र छिर्न
जुम्रा परेको थियो होला।
मेरो
नदिएर हो?
जुम्रा परेर काट्यो होला नि, जुम्रा परेर। मुखमा जे आयो त्यही बोल्नु भएको छ है, जे मनमा त्यही बोल्नु भएको छ, अर्को सुन्यो त्यही बोल्ने मजाले।
होइन होइन, सुनेर होइन, मैले गरेर हो। जेएनजी आन्दोलनमा छ नि,
कतिखेर के भन्नुहुन्छ, कतिखेर के भन्नुहुन्छ
तपाईँलाई सिंहदरबारभित्र छिर्न नदिइसकेपछि तपाईँले चाहिँ बालेन शाहलाई भेट्नलाई सिंहदरबार छिर्न आँट्नु भएको थियो होइन?
एउटा उपियाँ पनि अड्किरहेको छ त्यहाँनिर।
तपाईँलाई त्यहाँ प्रहरीले रोक्यो, त्यही भएर तपाईँले प्रहरीसँग यसरी चाहिँ देश प्रहरीले चलाइरहेछ भन्नुभयो हो?
मैले एयरपोर्टमा काम गरेको थियो, बुझ्नुभयो? डिआइजीले मेरो जागिर खाइसकेछ।
कहिले
थाहा भएन तपाईँलाई डिआइजीले खाएको
डिआइजीले खाएको पुलिस थोरै
कसैलाई थाहा छैन होइन?
कहिले खायो भने जागिर? तपाईँ हच्चामा आउने माइत घर जे पाए त्यही बोल्ने।
जे पाए त्यही बोल्नु भएको छ कि यिनले?
होइन? तपाईँको जागिर खायो भने पुलिसले चाहिँ देश कसरी चलायो त त्यो भन्नु न,
हो भन्नुहोस् त,
यो देश थोरै राजनीति गर्नेले चलाउँछ,
कसले चलाउँछ त?
को चलाउँछ
पुलिसले चलाइरहेको थियो। अब बालेनले 6 महिनापछि बल्ल बालेनले चलाउँछ देश।
अनि अब पुलिसले चलाउँछ भने बालेन किन चाहियो त? अनि सरकार किन चाहियो त पुलिसले चलाउँछ भने?
अनि देशमा? पुलिसले?
अब बल्ल हातबाट लिनु पर्यो नि, सबै हातबाट छिन्नु पर्यो नि, पुलिसबाट छिन्नु पर्यो।
त्यसै यसरी हातमा बोकिरहेछ।
हजुर हजुर।
अहिले गृहमन्त्री पुलिस छन् त, ऊ
अनि बालेन छ नि त खोइ।
गृहमन्त्री नि बालेन छ।
गृहमन्त्री बालेन भएर बालेनले थोरै सबै काम गर्छ,
पुलिसले गर्छ। तपाईँ माइती घरमा के बा, ए बा, माइती घरमा के को लागि बस्नुभएको तपाईँ?
पुलिसले गरिरहेछ। यो
के उल्टो उल्टो कुरा गर्नुहुन्छ?
हामी
हो,
अनि सुल्टो कुरा गर्नु न, के कुरा गरे?
डिएसपीले ल्याएर राखिदिएछ यहाँ।
फेरि एनडिएसपी हामी भनिरहेछ माइती घरमा किन बस्या तपाईँ?
जे मनमा त्यही बोल्नु भएको, जे मनमा त्यही,
बालेनजीले मलाई भेट्नुको गएको थियो होइन।
न्यायको लागि बस्या भयो कि के को लागि बस्या तपाईँ?
यो कानुन राम्रो हुनु पर्यो, यस्तो कानुन बन्नु पर्यो कि होइन 100 वर्ष चलोस् कि।
तपाईँ पैसा नै दिन सक्नुहुन्न तपाईँ खोइ।
जे मनमा त्यही बोल्ने है, है बुवा?
जे पाए बोल्ने तपाईँहरूलाई।
अब यो छ नि इन्सपेक्टरदेखि
ए अँ।
सबै बाहिर देशको मान्छे खटाउनु पर्यो कि।
ए बा, यहाँ सुन्नु।